Guys, welcome back to my channel. देखिसक्नुभयो होइन? यो चाहिँ लिटरली एउटा मनी, के भन्छ त्यसलाई, I just wanted to show you that if money was not issue in your life, what would you do, होइन? Welcome back to Sabitri's Property in Paradise, guys. आज एकदमै एक्साइटेड र मेरो एकदमै यो भिडियोमा मैले तपाईँलाई के देखाउन चाहन्छु त भन्दाखेरि, you can do it too. The kind of fulfilled, satisfied, it's possible because I struggled so much in the early age. Early age भन्नाले तपाईँको जति पनि स्ट्रगल छ आजसम्म, त्यो एक दिन चाहिँ तपाईँको इन्ड चाहिँ हुन्छ, 100% हुन्छ। अब तपाईँलाई यसमा let's not talk about only about money, होइन? मनीले सबैको प्रब्लम भनौँ, सबैजनाको प्रब्लम चाहिँ सल्भ गरेको छैन, किनभने कतिजना, होइन, अम्बानीको कुरा गरौँ, he has a lot of money probably. I don't see a lot of happiness in his face, but I don't know exactly what makes you happy. तपाईँको ह्याप्पिनेस चाहिँ केमा छ है? यदि तपाईँलाई पनि एकदमै प्रफिटेबल ट्रेडर बन्नु छ तर अझ स्टक हुनुहुन्छ, कोर्सहरू कति किनिसक्नुभयो, प्लिज यो भिडियो किन हेर्नु त भन्दाखेरि मैले हिजो साँझ जुन चाहिँ आफ्टर 12 which is completely late night थियो, त्यहाँ ट्रेड गरेकोहरू मैले तपाईँलाई आफ्नै स्क्रिन सेयर गरेर मैले लिएको ट्रेडमा what was my mistake, how I'm learning from my own mistake and how you can do it too. Exactly तपाईँले आफ्नो जुन छ नि, अब मैले अहिले लाइभ ट्रेडमा भन्ने हो भने मैले, you know what, I am in one of the trade, guys. यहाँ देख्नु भएको छ मेरो, I may go wrong, अनि यहाँबाट मैले किनेको छु भेरी स्मल लट साइज। तपाईँलाई थाहा छ मैले मेरो मेन ट्रेडिङ गर्ने जोर्नी चाहिँ कता हो त भन्दाखेरि मेरो I hit my एकदमै huge milestone, guys, yesterday, 25K in one day है। That was a huge milestone for me and I am celebrating today. I'm thankful to God and just a green tea, guys. अनि त्यो भन्दै let's go back to let's this trade run. If it hit is stop loss, that's okay. I think हामी 1:5 risk to reward ratio 1:7 मा गइरहेछौँ यसमा चाहिँ। तर मैले यहाँ I saw something that should go माथि नै जानुपर्छ एकछिनमा, किनभने हामी लङ टर्म माथि नै छौँ होइन। ओके, बट you know यो क्यान्डलले चाहिँ अलिकता केही गर्न सक्छ। Let's see what will happen here. Okay, देखिराख्नु भएको छ। Yes, still trying to buy here, तर eventually we may fail as well, which is totally fine. That's part of the game. We will fail, we will pass. यो वान अफ the account हो। आज म तपाईँलाई यसबाट मैले विथड्र गरेर पनि देखाउन चाहन्छु, किनभने यस कतिजनाले भन्नुभएको छ कि तपाईँले के अरे यो अकाउन्टहरूको बारेमा ब्ला ब्ला भनेर चाहिँ क्वेसनहरू आएको थियो। I will show you. त्योभन्दा पहिला मैले हिजोको ट्रेड तपाईँलाई यो हिजोको ट्रेड मैले जुन ट्रेड गरेँ नि, मैले त्यो त रेकर्ड गरेर राखेको छु। हेर्नु है, म तपाईँलाई देखाउँछु।
मा गोल्ड स्क्याल्प गर्दैछ राति 12 बजिसक्यो। एक्सक्युज मी गाइस, मेरो घाँटी अलिकति उ भएको छ। यहाँ एसएल राखेको छैन, मैले अलिकति तल राखेको छु, एसएल टेलर गर्ने विचार गरेको छु। यो मार्केट अझै पनि माथि जान सक्छ। यो माथि 24सम्म पुगेर अनि फर्किने भन्ने हामीलाई लागिरहेको छ।
ओके गाइस, मैले 24मा पुग्छ अनि फर्किन्छ भने चाहिँ एक्ज्याक्टली त्यही नै गरेँ मार्केटले। मैले तपाईँलाई आफ्नो अहिलेको राइट अहिले भर्खरैको मार्केटमा गएर देखाउँछु what is happening right now. यो चाहिँ हाम्रो करेन्ट लाइभ मार्केट हो, लाइभ मार्केटमा छौँ हामी। यो चाहिँ अब we may hit SL, which is totally fine for me है। तर तपाईँलाई मैले हिजो रातिको सेसनको मैले देखाउँछु, किनभने यो यही कुरा चाहिँ अब यो यहाँबाट बाई गर्नुको कारण what is why I'm buying from here, there is couple of reason. तर यहाँ बाई गर्ने साइन त केही पनि छैन because of the past history. हामीसँग यो जुन छ नि यहाँनिर, मैले अहिले बाई गर्नुको कारण चाहिँ because of there is some candles they suppose to continue to buy from here है। तर नहुन पनि सक्छ because 90 percentage of time yes you win, but 10 percentage भनेको कहिलेकाहीँ नहुन पनि सक्छ। That's you have to accept that. Accept गर्नै पर्ने हुन्छ। लसलाई एक्सेप्ट गरेर मुभ अन गऱ्यो भने बल्ल हामी के गरिन्छ भने हामी सक्सेस चाहिँ पाइन्छ है। हिजोको मैले तपाईँलाई यो अर्को I will show you. यो चाहिँ मेरो ट्रेडिङ भ्यू ट्रेड मात्रै थियो, जुन चाहिँ मैले ट्रेडिङ भ्यू जुन 1111बाट सुरु गरेको थिएँ, तपाईँले देख्नु भएको छ अहिले। एक्ज्याक्टली मैले चाहिँ 1800 समथिङ बनाएर विथड्र पनि गरिसकेँ कपाल। आज फेरि विथड्र गर्नेवाला छु। Let's so I will show you how to withdraw as well है। यसबाट चाहिँ यदि हामीसँग टाइम भयो भने मैले त्यो विथड्र पनि गरेर देखाउन चाहन्छु, किनभने मेन कुरा के छ त भने फरेक्स ट्रेडिङ भनेको कतिलाई स्क्याम लाग्छ, कतिलाई ग्याम्बलिङ लाग्छ, तर you know what, तपाईँले यसलाई चाहिँ एउटा इन्कमको सोर्स बनाउन सक्नुहुन्छ। मैले मेरो मेन भोइस नै त्यही हो कि yes, if you learn properly you can earn, but if you don't learn, literally what happens is market will take your money है त। अब अर्को एउटा स्क्रिन सेयर गर्छु तपाईँलाई, अचम्मै लाग्न सक्छ, प्रोभाब्ली त कतिलाई विश्वास पनि लाग्दैन होला, तर this was my, oh my god, तपाईँलाई मैले कपाल अफ मेरो screen, I don't know if I'm okay, यहाँ कतिजनाको मेसेज आएको छ, don't just, मैले कसरी यसलाई क्रप गर्ने होला। Okay, no worries guys, I just want to show you, यदि मेरो स्क्रिन देख्नु भएको छ, यो चाहिँ मेरो हिजोको माइलस्टोन थियो जुन चाहिँ देख्नु भएको छ 8/8, यो चाहिँ राति सायद 10 PM भन्दा एक्ज्याक्टली 10, 10:15 पछिको एक्जाम यो मैले आफू क्लोज गरेको। लिटरली यो हिजोको दुईवटा बाई 2.8 जुन लट साइज, अफकोर्स प्रोभाब्ली गोल्डको लागि ठुलो लट साइज हो, तर अकाउन्ट बेसमा केही पनि होइन। यो $25,211 चाहिँ मैले हिजो फर्स्ट टाइम लाइफमा मैले क्लोज गरेको छु। That's why I am celebrating today. तर त्यो इन्स्टेन्ट ग्रेटिच्युड चाहिँ मैले दिन चाहन्न, भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मैले थुप्रै स्टुडेन्टहरूलाई के भनेको थिएँ त, you know what, like first त्यही दिनमा मैले बिहान 4,000 बनाएको थिएँ, टिपी हिट भएको थियो। त्यसपछि चाहिँ you know what, I took couple of other trades. यो चाहिँ हेर्नुभयो भने त्यही दिनको ट्रेडहरू हो, एउटा माइनस गएन। यदि तपाईँलाई पनि यसरी नै ट्रेड गर्नु छ भनेको you need to learn first. यहाँ चाहिँ कतिजनाहरूले मैले बिहानै पनि भनेको थिएँ 90 pips done, if you buy now SL will be huge under. अब यो चाहिँ हाम्रो कपाल अफ जस्तै तपाईँले देखिराख्नुपर्छ कन्भर्सेसन मेरो कपाल अफ फ्यु, धेरै चाहिँ यसमा हुनुहुन्न, I think 40 people मात्रै हुनुहुन्छ, जो कम्प्लिटली स्टुडेन्टहरू हो। 150 स्टुडेन्टहरूको अर्को एउटा इन्स्टाग्राम सरी ग्रुप छ, अर्कै ग्रुप छ। यहाँ चाहिँ अब स्टुडेन्टले सोध्नुहुन्छ कि कुन चाहिँ जोन बाई हो, कुन चाहिँ जोन सेल हो। मैले चाहिँ ओके यहाँनिर चाहिँ ओके यस अराउन्ड ओके यहाँ चाहिँ we are buying gold हेर्नुभयो भने साँझको 8:28 PM मैले आफ्टर रिटेस्ट भनेको थिएँ यो एरियामा। हेर्नुभयो भने हिजो लिटरली सेम कुरा मार्केटले गरेको छ। अब म फेरि करेन्ट मार्केटमा जान्छु, प्रोभाब्ली मेरो मार्केटको अब अहिले लाइभ मार्केटमा गयो भने लाइभ मार्केटमा खासै केही पनि भएको छैन। हामी we are hanging in the same region, SL hit गरेर फेरि माथि जान सक्छ। That's how market is. तर तपाईँलाई मैले हिजोको जुन मैले ट्रेड लेखेको थिएँ त्यो चाहिँ त्यसको चाहिँ मैले
तर हामीले छिरिसक्यो, मैले चाँडै छिरेँ यो चाहिँ। त अर्को इन्ट्री चाहिँ ठुलो लट साइज चाहिँ यहाँबाट जाने विचार छ है त।
यसो गर्दा गर्दै हेर्नुभयो भने I will quickly
other count यो चाहिँ यस्तो हुन्छ। म चाहिँ एसएल मेरो
अहिले एसएल क्लियर गरेको छैन, मैले बोली पनि रहेको छु त्यहाँ, because this is what it is. हेर्नुभयो भने ठ्याक्कै 24मा गएर फर्किन्छ भनेको थियो, लिटरली 24मा
माथिको चाहिँ मेरो
है। हेर्नु भने 24 यो जोन हेर्नु 2400मै गएर 2424मा गएर जब मार्केट फर्कियो नि, can you see like I am not talking after that. मैले एउटा 0.1 लट्स, तर इभेन्चुअली देख्नुभयो भने what I want to show you is trade management is everything. के कतिजनाले मलाई ट्रेड आइडिया दिनु भन्नुभएको छ, can you manage the trade? SL तपाईँले एसएल राख्ने मेबी टु क्लोज राख्नुभएको थियो भने म इन्ट्री यहाँबाट गरेको थिएँ एउटा ट्रेड, त्यसमा मैले अफकोर्स 600 कतिमा $26 माइनसमा छ, तर इभेन्चुअली मैले यो सबै ट्रेड चाहिँ के गर्छु त भन्दा प्रफिटमा क्लोज गर्छु है। प्रफिटमा अझै पनि मार्केट यहाँनिर के गरेको छ हेर्नुभयो भने still not really quite.
अलिकता फास्ट मुभ हुनु पर्यो, प्रफिट आएको पनि मार्केटले लान्छ, यसरी यसरी लगिरहेछ।
मेरो चाहिँ ट्रेलर गर्दा हेर्नु है,
मैले सही गर, this one is good at least. अर्को चाहिँ मैले प्रफिट मिस गरेँ हेर्नुभयो भने धेरैचोटि भएको छ यस्तो चाहिँ।
तर यो ट्रेड मैले छोडिदिएको थियो भने it came exactly मेरो जुन सेतो लाइन छ नि देख्नुभएको छ नि 13 24 13 मेरो चाहिँ टार्गेट थियो, तर त्योभन्दा पहिला मार्केटले त्यही एरियामा आएर 24 13मा आएर मार्केटले मजाले के गर्यो त भन्दा त्यसपछि फर्केर माथि गयो, कहाँनिर 28सम्म गयो, धेरै माथि गएको छैन अहिले करेन्ट पनि हामी लाइभसम्म भन्नु खोजेको यो देखाउनुको कारण के हो त तपाईँलाई भने हामी मार्केटमा छिर्नुभन्दा पहिला र छिरिसकेपछिको जुन हामीले म्यानेजमेन्ट हुन्छ नि, trade management, it is very very important. कतिजनाको कस्तो हुन्छ नि, अब यही कुरामा तपाईँलाई भन्छु, this is ओके, यो चाहिँ मैले उ गरिरहेको थिएँ। यो चाहिँ I can't really probably, यो चाहिँ फेरि कपिराइट हुन्छ है गाइस, कपिराइट हुन्छ। म त्यो भएर यसलाई अलिकति स्किप गरिदिन्छु। हेर्नु भएको छ भने ओ यो आइराखेको रहेछ। I can't show you, I maybe mute गर्नुपर्ने हुन्छ क्या हो के my God, त्यो चाहिँ कपिराइट हुनसक्छ। फेरि मैले भजन सुन्दै ट्रेड गरिरहेको थिएँ है गाइस, तर I didn't know that I was not muted. म त म्युट गरेछु भनेर म अन गरेको थिएँ, I didn't know that. Okay, यसपछि देख्नु भएको छ भने यहाँ हामी यहाँबाट सुरु गरेको sell, we close in profit, we close this also in profit भनेको म्याक्सिमम् ट्रेडहरू सबै के गर्यो हामीले प्रफिटमा क्लोज गरेँ। लास्टमा क्लोज गरेर we were really happy है। भनेको this is how market works. Finally हामीले चाहिँ सबै ट्रेड क्लोज भयो मेरो, म प्रफिटमा थिएँ। हिजोको ट्रेडको इक्जाम्पल दिएको छु मैले। तर इभेन्चुली मार्केट यो 2418 पनि क्रस गरेर ठ्याक्कै हामीसँग मैले जुन पहिलाको लाइन थियो त्यो लाइनमा आएर त्यस कन्टिन्यू बाई गर्न सुरु गरेँ। यो भनेको चाहिँ तपाईँलाई एउटा ट्रेड म्यानेजमेन्टको एउटा स्किल देखाउन खोजेको। I didn't make much, but हिजोको सबभन्दा बढी गोल भनेको, ठुलो गोल भनेको मैले तपाईँलाई मैले जुन MT4मा गरेको ट्रेड थियो त्यो चाहिँ literally wow, I would like to share with you what I mean by that. म चाहिँ अलिक करेन्ट मार्केटमा हेर्नुभयो भने I am still in a trade, by the way, very small lot size trading view trade हो यो। मेरो एसएल र टिपी हेर्नुभएको छ। अनि अर्को कुरा चाहिँ हिजोको ट्रेड मैले इक्जाम्पल दिन्छु है तपाईँलाई, हिजोको ट्रेडको इक्जाम्पल दिन्छु। हिजो चाहिँ मैले एउटा ट्रेड जुन हामी 97बाट म इन्ट्री गरेको थिएँ, त्यहाँ पनि मैले यस you can C यहाँबाट मैले एउटा छिरेको मार्केटले चाहिँ 95मा होइन 97बाट म छिरेको थिएँ। त्यो ट्रेडमा चाहिँ मैले या I made, oh my god, how much, I think 12K, no 3 trades थियो त्यसमा मैले त्यति बनाएको थिएँ। त्यो चाहिँ ट्रेडिङ भ्यू ट्रेडमा है त, सरी MT4 ट्रेडमा। तर यो ट्रेड चाहिँ लिटरली भन्यो भने अहिले तपाईँलाई देखाइरहेको छु, लाइभ ट्रेड गरेर देखाइरहेको छु। यो चाहिँ हाम्रो गोल्ड नै हो, लिटरली गोल्ड ट्रेड नै हो। 0.04 लट साइज भनेको एकदमै म्याक्रो लट साइज हो यो, अझै पनि म्याक्रो हो यो। मिनी पनि मैले ट्रेड गरिदिनँ यसमा। हिजो चाहिँ एउटा गरेको थिएँ, दुईवटा मैले हिजो गरेको थिएँ because I wanted to give a try. I think it's okay. मैले $1,100 $1,111बाट सुरु गरेको, मैले एकचोटि दुईचोटि विथड्र गरिसकेको छु यो यस अकाउन्टबाट। अर्को पनि अब विथड्र आज तपाईँलाई गरेर देखाउँछु मैले यसमा। Let the trade run by itself होइन, अहिले चाहिँ ट्रेड रन गरिरहेको छ by the way 0.04 lot साइजमा। Why I'm sharing this with you? To show you the possibility guys. तपाईँको यदि $1000 ब्याङ्कमा छ भने यदि त्यो ब्याङ्कले तपाईँलाई केही पनि गर्दैन, त्यो पैसा बढ्दैन, तर तपाईँको मैले 1100को तपाईँलाई लिटरली यो मैले लाइभ स्टुडेन्टलाई देखाउनलाई मात्रै मैले यो स्टार्ट गरेको एउटा अकाउन्ट थियो, तर I'm enjoying the live trade. अहिले भर्खर तपाईँको अगाडि नै पैसा बनिरहेको छ। Still if you can make $6 from the market, you know what, you can make $100. If you can make $100 from the market, you can make $1,000. If you can make $1,000 from the market, you can make 10,000. 10,000 बनाउन सक्नुहुन्छ भने तपाईँले 100,000 पनि बनाउन सक्नुहुन्छ। भनेको is money everything for you? Of course मनीलाई चाहिँ हामीले प्राइमरी रिसोर्सेस, मनी भनेको एउटा रिसोर्स हो। रिसोर्स भनेको के हो त, एउटा माध्यम मात्रै हो तपाईँलाई चिज किन्नलाई होइन, कसैलाई दिनलाई, गरिब दुखीलाई बाँड्नलाई होइन। इमेजिन गर्नु भोलि बिहान you have so much money, then you do not have to worry about the bills. तपाईँले के गर्नुहुन्छ भन्दा त्यो दुखी गरिबलाई नि बाँड्ने हो नि त त्यो। हेर्नुहोस् त, भनेको जब तपाईँसँग नै इनफ छैन, तपाईँको आफ्नो बिलको लागि तपाईँलाई पे गर्नलाई स्ट्रगल भइरहेछ भने who do you want to help? You are helpless, can you help someone else? See, त्यही कुरा चाहिँ तपाईँलाई मैले अब मेबी यो कतिजनाको म्याचिङ एनर्जी म्याच हुन्न होला होइन। I believe in energy so much. Yesterday was the biggest milestone for me guys, and I'm so grateful today as well. तपाईँको अगाडि म लाइभ पैसा बनाएर देखाउन सकिरहेको छु। हेर्नुहोस् त, भनेको I'm talking and walking होइन, भनेको कतिजनाले के गर्छन् त, बोलेका मात्रै छन्, तर I'm talking and walking. अब यसमा के, we do follow, we do suffer from losses guys. By the way, we have to go through some losses as well. त्यो चाहिँ के हो त, युनिभर्सल सत्य हो। हामी कहिलेकाहीँ यो चाहिँ मैले सबै डिलिट गर्दै गएँ guys, too much in the chart. मैले यो एनालाइसिसहरू I don't think anyone needs to know that. I know that what is happening in the market, that should be fine. अब के यो बाई गर्ला माथि जाला त, मेबी not, माथि तल गएर एकचोटि तलतिर नै आउन सक्छ अझै पनि होइन। हाम्रो यो लेभललाई क्रस गरेर तल आउन खोज्यो र क्यान्डल क्लोज भयो भने चाहिँ पोटेन्सियली हामी चाहिँ अझै पनि मार्केटमा सेफ छैनौँ भन्न चाहिँ बुझिन्छ। तर हामी यो बाई गर्नुको रिजन तपाईँलाई एउटा भनिदिन्छु, why we are buying from here, because we are really going upward from like say केही दिनदेखि हामी माथि नै गइरहेछौँ। तर त्यो भन्दैमा मैले एउटा कुरा तपाईँलाई मेरो आफ्नै मिस्टेकको मैले तपाईँलाई एक्सप्लेनेसन दिन्छु कि मैले धेरै यस्तो ट्रेडहरूमा के गर्छु त भन्दाखेरि मैले ट्रेलर गरिहाल्छु है। मैले मेरो चाहिँ मेरो that's my rule, मेरो त्यस्तै कुरा मैले स्टुडेन्टलाई सिकाएको हुनाले सपोज मैले अहिले $5, $2, whatever dollars होइन बनाइरहेको छु नि, मेरो चाहिँ कस्तो छ भने बानी, मैले ट्रेलर गरिहाल्ने बानी छ। त्यो गर्नु रिजन राम्रो किन हो त भन्दाखेरि यदि तपाईँ मार्केटले कहिलेकाहीँ युटर्न पनि लिन सक्छ, युटर्न लिएको बेलामा हेर्नु त तपाईँको प्रफिट चाहिँ कसले मार्केटले लिएर जानु, तपाईँको आफ्नो क्यापिटल चाहिँ मार्केटले लिएर जान सकेन। त्यो चाहिँ तपाईँले नि प्र्याक्टिसमा राख्नुभयो भने hopefully it will help you. It may not be for everyone, तर मलाई चाहिँ एकदमै it is really helping. At least तपाईँको क्यापिटल चाहिँ तपाईँले लस गर्नुहुन्न यसमा। अनि बाई the way guys, ल अब let the trade run. मैले मेबी अलि एकछिनमा मैले यो मेबी यति तल राख्दिनँ, अब चाहिँ म यसको लो राख्छु किनभने market is favouring our momentum होइन, हेर्नु भएको छ नि। तर कहिलेकाहीँ चाहिँ रिटेस्ट गर्नलाई मार्केट एकदमै तल पनि आउँछ, गोल्डमा त्यो हुन्छ। त्यही भएर तपाईँले चाहिँ डिस्टेन्समा राख्नु भएको छ भने like how much risk you can tolerate त्यसमा भर पर्छ कि कति रिस्क तपाईँले टोलरेट गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। I am really enjoying this TradingView trade by the way. मैले चाहिँ MT4मा मात्रै 6 वर्ष मैले ट्रेड गरेको थिएँ भने अहिले चाहिँ मैले यो ट्रेडिङ भ्युजबाट ट्रेड गर्दाखेरि I'm a kind of okay, I can see visually in front of my chart. चार्टमा candle पनि हेर्न सक्यो, तपाईँको एनालाइसिस पनि क्लियरली भइरहेको हुन्छ। अनि प्लस त्यतिखेर तपाईँको प्रफिट भएको छ, लस भएको छ, अनि how much pips you are making, how much pips you are like 24 pips मेरो एसएल छ या 24, 21 pips SL छ। You will understand this so much better है फ्रम ट्रेडिङ भ्यू ट्रेड। त्यही भएर यदि तपाईँले पनि ट्रेडिङ भ्यू ट्रेड गर्नुभएको छैन भने तपाईँलाई मैले लिङ्कमा चाहिँ मेरो ब्रोकरको अकाउन्ट चाहिँ मैले लिङ्कमा सेयर गरिदिन्छु। तपाईँलाई पनि अकाउन्ट खोल्नु छ त्यसमा गर्न सक्छ। Very good regulated broker. मैले किन यो ब्रोकर अहिले युज गर्न लागेँ तपाईँलाई एउटा त्यसको नि मैले कुरा भनिदिन्छु होइन। यो ब्रोकर युज गर्नुको कारण मैले अहिले ब्ल्याक बुल मार्केट नै युज गरिरहेको छु। रिजन किन त भन्दाखेरि मैले multi banks, IC market, Pepperstone, oh my god, name it, name it, you name it, कति धेरै मैले अक्टा एफएक्स, लिटरली अक्टा एफएक्स हुन्छ, अझै पनि मेरो अकाउन्ट कन्टिन्यू नै छ, अझै पनि छ, still there is some money. मैले कहिलेकाहीँ चाहिँ ट्रेड त्यसमा नि गरेर हुन्छु, तर त्यसमा चाहिँ because I am trading from here अनि मलाई यसमा चाहिँ मेरो स्टेटमेन्ट भेरिफाई भइसकेपछि पैसा चाहिँ जुन मैले विथड्र गर्छु नि त्यो it comes within 4 hours, 4 hours to तपाईँले 8 आवर्समा तपाईँको पैसा आउँछ। मल्टी ब्याङ्क्सबाट पैसा आउनुलाई मलाई कहिलेकाहीँ चाहिँ even no couple of days लाग्ने, मेबी अ विक लाग्ने थियो। किन I don't know why. यदि तपाईँलाई पनि त्यस्तो छ भने होइन भन्नु होला, किनभने मेन कुरा चाहिँ तपाईँले यस्तो ब्रोकर युज गर्नुपर्छ जसले चाहिँ तपाईँको पैसा रिलिज गर्नलाई धेरै समय नलागोस्, किनभने त्यो तपाईँको हार्ड अर्न मनी हो होइन त है, हार्ड अर्न मनी हो। त्यो भन्दै अब I will quickly show you probably if you want to know. Okay, what is the time by the way? Okay, I might need to go and pick up my children by the way. हामी मार्केट एकचोटि हेरौँ अनि तपाईँलाई एउटा इन्सपिरेसन दिन चाहन्छु कि यस म पनि आमाको एउटा भनौँ न बच्चाको आमा हो, मेरो लाइफ एकदमै बिजी नै छ, तर thankfully I don't work for anyone else. म कसैको लागि काम गर्दिनँ अहिले, मेरो ट्रेडिङ यही नै मेरो मेन सोर्स अफ इन्कम हो। र भनिहालेँ हिजोको मेरो biggest day I achieved that because of God, because of अब whatever the universe you say होइन, because of probably मैले पनि टाइम दिएँ, मैले पनि यो चाहिँ it was not always the same in the beginning. सुरुमा यो कसैको लाइफमा नै हुँदैन। यदि तपाईँ पनि बिगिनिङ फेजमा हुनुहुन्छ, ट्रेडिङ गर्न सिक्दै हुनुहुन्छ, ट्रेडिङ गर्दा गर्दा एकदमै pissed off, always losing, always I mean losing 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 छ भने हेर्नुभयो भने हेर्नु न, म अब भर्खरै म ट्रेडमा बसेको, अब मेरो kind of it's kind of like you can predict the future very well. Even मार्केटको नि फ्युचर तपाईँको जस्तै भाग्यको फ्युचर हुन्छ नि, मार्केटको पनि फ्युचर हुन्छ क्या। त्यही भएर त्यो सिक्नलाई चाहिँ सायद I think you need to spend lot of time in the market itself. भनेको मार्केटमै गएर तपाईँले के गर्नुपर्छ बुझ्नुपर्ने छ। मैले चाहिँ एकछिनमा चाहिँ मैले के गर्छु त भन्दा I will trailer this, at least यो मार्केट यहाँनिरसम्म पुग्यो भने चाहिँ मैले एसएललाई ट्रेलर गरेर I will go and pick up my children. And I had lot of beautiful day today, like shopping, eating outside and having a lot of sun, relaxation. Imagine गर्नु तपाईँलाई कसैको लागि काम गर्नु पर्दैन भने होइन, like I am truly grateful for that. त्यो भन्दै you know what, Market will do what it has to do. तपाईँले मार्केटलाई कन्ट्रोल कहिले गर्नु सक्नुहुन्न। त्यही भएर तपाईँले मार्केटलाई गाली गर्नुभन्दा नि, okay, what did I do wrong in this current, literally अहिलेकै केसमा भने मैले जहाँबाट बाई गरेको छु नि, अब is it worth buying? तपाईँले चाहिँ ओभरअल टप डाउन एनालाइसिस चाहिँ पहिले गरेको हुनु पऱ्यो कि भनेको if you are losing in this trade, there must be some logic behind it. भनेको तपाईँले लोजिक अनुसार तपाईँले के गर्नु त भन्दाखेरि लुज गर्नु न, त्यसपछि तपाईँको कस्तो नि त्यो लसले तपाईँले केही सिकाउँछ कि। त्यही भएर मलाई I do not trust in trade ideas by the way. तर अहिले चाहिँ मैले एटलिस्ट मेरो मैले भनिदिएको एउटा शब्द दुईवटा शब्दले मेरो स्टुडेन्टहरूले चाहिँ पैसा बनाउनु लाग्नु भएको छ। Like yesterday few people, they like quite a few people, they made money. Okay, I took buy from USD JPY, I took buy for gold. उहाँहरूले पनि गर्नुभयो कि। त्यो भनेको हेर्नु त, भनेको मास भनेको एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु, probably I will stop this screen and I will share with you that तपाईँलाई थाहा छ कलेक्टिभ एनर्जी, जस्तै तपाईँलाई थाहा छ मार्केट मुभ चाहिँ मार्केट मुभरहरू चाहिँ बिग हाम्रो वेलहरू नै गर्नुहुन्छ होइन। वेल भनेको चाहिँ कस्तो त भन्दाखेरि बिग फाइनेन्सियल इन्स्टिच्युटले मार्केटलाई के गर्ने, मुभ गर्ने हो। तर उहाँले के सोच्नु भएको छ यतिखेर, उहाँले बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँलाई अलरेडी थाहा छ भने भनेको you're aligning with their energy. हेर्नु त, do you believe in energy? तपाईँलाई अहिले एनर्जीमा, एनर्जी भनेको तपाईँलाई थाहा छ जुन चाहिँ अब energy can neither be destroyed nor be created, तर it can be transfer from one form to another, जुन चाहिँ मनी is energy guys. त्यही भएर तपाईँले यदि मनी पैसा हुने मान्छे देखेर, सक्सेसफुल मान्छे देखेर तपाईँलाई घृणा लाग्छ, तपाईँलाई एकदम जेलसी हुन्छ भने you need to change that energy level, किनभने त्यसले त तपाईँको आफूलाई आउने बाटो ढोका बन्द गरिदिएको हुन्छ है। त्यही भएर यो चाहिँ मैले धेरै एनर्जी वर्क गरेको हुनाले I do a lot of meditation of course. म I believe in God, I believe in universe. अनि त्यसपछि मलाई त्यो चक्रहरू ओपन गर्नु तपाईँलाई थाहा छ कि थाहा छैन, मसँग एउटा बुक पनि छ, तपाईँलाई मैले यसको बारेमा पनि सिकाउँछु। प्रोभाब्ली यदि तपाईँ, मैले चाहिँ किन I'm not only focusing on trading and trading and trading, it's like overall being. तपाईँको ओभरअल बिङ भनेको चाहिँ ह्युमन बिङ हुन्छ नि हामी, how you're balancing your life, how you're balancing your life. हेर्नु त, यदि तपाईँको लाइफ ब्यालेन्समा छैन भने यो ट्रेडिङ भनेको त सानो पार्ट अफ लाइफ हो। तपाईँको अरू लाइफ हुन्छ नि, तपाईँको एउटा इन्टर्नलको एनर्जी पार्ट तपाईँको ओपन छ कि छैन, तपाईँको यो चक्र हुन्छ यहाँ, because when you see the market, यहाँ यो ओपन, यो थर्ड आइज ओपन गरेर देख्नु भएको छ भने you can see what is going to happen in the future very clearly. Hopefully यो चाहिँ कसैले नै अलिकति ट्रेडिङ च्यानल यसको बारेमा कसैले बनाएको छैन होला, तर I do agree with that, that it is energy, सबै कुरा एनर्जी हो है। त्यो भन्दै सायद अब आजको सेसनमा तपाईँलाई मैले खास चाहिँ I don't have much to share anyways, मलाई आफ्नो सक्सेस सेयर गर्नु थियो। I wanted to share that because I'm very excited. And हिजोदेखि चाहिँ हाम्रो नयाँ ब्याच पनि सुरु भएको छ बाई the way guys होइन। I'm excited for that. We started English session र नेपाली सेसन सुरु भइसकेको छ। इङ्ग्लिस चाहिँ दिउँसोको 1 बजे हुन्छ है, दिउँसोको 1 बजे हुन्छ, त्यो चाहिँ मन्डे ट्युसडे। अनि त्यसपछि मन्डे ट्युसडे 10 PM चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नेपाली सेसनमा चाहिँ के भइरहेछ, क्लासहरू भइरहेछ। यदि तपाईँ पनि जोइन गर्न चाहनुहुन्छ भने हामीसँग अझै पनि I think 8वटा स्पट चाहिँ खाली छ। त्यसको लागि तपाईँले मलाई मेसेन्जरमा लिङ्क छ, जुन चाहिँ फेसबुकको मेसेन्जरमा गएर मलाई I want to join it. कतिजनाले नेपालमा के भन्नुभएको छ, नेपालीहरू धेरै जोइन गर्नु, धेरै आउनुभएको थियो, मेसेन्जरमा मेसेज गर्नुभएको छ। मैले इन्फर्मेसन पठाउँदाखेरि यस अफकोर्स एउटा कुरा मैले के थाहा पाएँ त भन्दाखेरि, you know what, if you do something for free it will be valueless. तपाईँलाई थाहा छ, यदि तपाईँलाई there are so many people who provide signal होइन, तपाईँलाई यदि सिग्नलकै कमी छ भने there are so many people who provide signal, त्यसमा पनि तपाईँ जान सक्नुहुन्छ। तर I don't believe in signal, but still education matters. तर अहिले चाहिँ मलाई कतिजनाको रिक्वेस्ट के आएको छ त भन्दाखेरि, if you guide us at least like लेभलहरू तपाईँलाई थाहा छ नि, लेभल त्यो चाहिँ एक्सपर्टले भन्यो भने तपाईँलाई it's kind you trust, it's kind trust game. त्यही भएर तपाईँ ढुक्क तालले, तर आफूलाई you don't even trust yet. त्यो चाहिँ जब तपाईँले आफूले आफूले ट्रस्ट गर्नुहुन्न नि मार्केट एनालाइसिस कुरामा, सायद त्यसमा चाहिँ people still think that they bought lot of courses. कतिवटा कोर्स किन्ने भयो, उहाँलाई सबै कुरा जानेछु जस्तो लाग्छ, अझै पनि उहाँलाई एक्जिक्युसनमा प्रब्लम भइरहेछ, या कतिजना सबै कुरा जानेछु मैले, मलाई सिग्नल मात्रै चाहियो। ओके, सिग्नलले तपाईँले मार्केटको कोर इन्फर्मेसनै पत्ता लगाउनु भएको छैन भने सिग्नलले तपाईँलाई केही पनि गर्न सक्दैन। Literally like you still lose because you don't know how to manage the trade, probably you don't know how to risk, manage a risk. त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट चाहिँ लाग्छ मलाई।
है। त्यो भन्दै सायद मैले विथड्र गरेको भिडियो अर्कोमा बनाउँछु या I will withdraw and I will record that video and I will send you, like create another video for that. But you know what, guys, I'm super excited for you, for anyone who wants to change their life. And you know what? Market can be your ATM machine as well. Market पनि तपाईँको ATM machine बन्न सक्छ यदि तपाईँले विश्वास गर्नुभएको छ र यसमा तपाईँले if you are ready to put some work on it भनेको तपाईँले you have to change your mindset, guys. Change your mindset, like हुन्छ नि, you just focus on yourself, focus on yourself. 6 महिनासम्म मङ्क मोडमा जानु, मेहनत गर्नु, अनि you know what, like balance, look after your health, look after your well-being, family matters first, and spend a lot of time in the sun, go to the beach and just have fun because life is so precious. हामी जे काम गरिरहेछौँ, whatever you are doing, if you are doing with your heart and soul, you will be successful. But if you are just doing for the sake of money, just doing sake of doing, don't be doing person, be a being person, be a being person. Being भनेको चाहिँ you are always living in the present, guys. Live in a present. किनभने कतिजनाहरू चाहिँ भागम भाग दौडा दौड्छ, फ्युचरमा मात्रै फोकस गर्नु भएको छ। कतिजना पास्टकै कुरालाई लिएर टेन्सन लिएर बस्नु भएको छ। You know what? I didn't have good, good, really good past, but I have created my beautiful present and future is even better. Future is even better. Okay, thank you so much for watching till now, guys. I hope you got some value out of this video. मैले चाहिँ तपाईँलाई लाइभ अब फेरि रिवाइन्ड गरेर हेर्नु होला कि हेर्नु त ट्रेडिङ is trading साइकोलोजीको पार्ट देखाइरहेको छु। त्यो अहिलेको पार्ट चाहिँ तपाईँले छिर्दा बित्तिकै माइनसमा गयो भने तुरुन्तै क्लोज गर्नुभन्दा पनि just wait, do some good analysis अनि eventually you will close in profit है। त्यो भन्दै बाई the way please फेरिबाट सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि मन पऱ्यो भने सेयर गरिदिनु होला। I really appreciate your love in this channel, Profit in Paradise, Savitri मल्लको profit in paradise जुन चाहिँ एउटा च्यानल क्रिएट भएको छ। धेरै धेरै फेलियर, मैले ट्रेडिङ नै धेरै सिक्न खोजेको थिएँ धेरै 2018 भन्दा पहिलादेखि, लिटरली मेरो आमाको डेथपछि मैले यही नै इन्डस्ट्रीमा फोकस गर्न खोजेको, तर literally because of lot of wrong information in the internet, wrong information because the leaders and many people that we trust blindly, त्यही भएर do not trust anyone. Even तपाईँले मलाई पनि ट्रस्ट नगर्नु भन्छु। First do your due diligence होइन, तपाईँले आफूलाई इन्फर्मेसनहरू राम्रोसँग पढ्नु र मैले भनेको कुरा सबै तपाईँले विश्वास गर्नु भन्ने छैन। Just listen to your heart and go what you want in your life. म पनि नेटवर्कर हो, म पनि अन्टरप्रिनर हो, म फुल टाइम नेटवर्क मार्केटर भएर पनि काम गरेको छु, full time mom, full time everything. Like why I have to talk about myself? किनभने मैले त्यही भएर लेडिजहरूलाई इम्पावर किन गर्न चाहन्छु, specially you know what, why you can do it. If I can do with my 3 children, with a lot of responsibility, you can do it too. त्यही हो मेरो इन्सपिरेसन भनेको चाहिँ। Come on girls, be financially independent. You deserve it. You deserve it and allow to come and just don't block your mind because of this lot of bullshit happening in the internet, reelsमा, यो के भन्छ इन्स्टाग्राममा, अनि त्यसपछि टिकटकमा त्यो अर्काको डान्स हेर्नुभन्दा प्लिज लर्न this. ढोका बन्द गरेर बरु लर्न गर्नु, पढ्नु, सिक्नु, आफूले आफूलाई हेर्नु कि अबको 5 वर्षपछि तपाईँको जीवन कस्तो राम्रो हुनेवाला छ। Because you will be different person, you will be completely different person, no one will recognize you. And I wish you good as well. I wish everyone good. I wish the best for everyone. Seriously. Okay. त्यो भन्दै thank you so much. धेरैजनाको राम्रो राम्रो कमेन्ट आएको छ है। होपफुली मैले पर्सनली मिस गर्न सकेको छैन भने, विस गर्न सकेको छैन भने I'm so sorry, but you are in my mind, you are in my prayer. Every morning I pray for the whole universe and you are also one of them. है, तपाईँ पनि यदि प्रफिटेबल ट्रेडर बन्न चाहनु भएको छ र स्ट्रगल गरिराख्नु भएको छ भने हाम्रो कोचिङ प्रोग्राममा आउन मन छ भने तपाईँलाई चाहिँ डिएम गर्न सक्नुहुन्छ, तर it's not compulsory for everyone. Please, it's not for everyone. Literally भनेको ओन्ली फर सिरियस पिपल, किनभने मैले सिरियस पिपललाई वान अन वान पनि गरेर अलिक सिकाउन खोजिरहेको छु मास्टरी गर्नलाई, किनभने it's all about minds game, guys है। I'll see you in the next one. Please don't forget to subscribe and share. And if you like, please do comment what you like about this video. Okay. Our transparency is everything. Okay.